झापाका 15 स्थानीय तहमध्ये गौरादह नगरपालिका बाहेक कुनैले पनि अहिलेसम्म कृषिको दीर्घकालीन रणनीति तयार पारेका छैनन्। वर्षेनी सार्वजनिक गर्ने नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई प्राथमिकता दिएको लेख्न नछुटाउने स्थानीय तहका जनप्रतिनिधि भने केन्द्र सरकारले छुट्याएको बजेटमा भर पर्नुपर्दा आफैले दीर्घकालीन रणनीति तयार पार्न नसकेको लाचारी पोख्छन्।
सबभन्दा बढी जान्ने मिडियाका साथीहरू बन्नुभएको छ। त्यस कारणले गर्दाखेरि स्थानीय तहलाई सबै अधिकार छ भन्नुहुन्छ। या चाहिँ इन्डियाको बजारको प्रवर्धन गर्ने गरी नगरपालिकाले नीति निर्माण गर्न पाउने अधिकार छ र? छैन नि। इन्डियाको बजारको व्यवस्थापन गर्नका निम्ति मात्रै होइन, यहाँ भएको प्लान्ट क्वारेन्टाइन, यहाँ भएको भन्सारमा हुने ज्यादती, यहाँ भएको प्रहरीको ज्यादतीका बारेमा हामीले चाहिँ हाम्रो कुरा गर्न पाउँदैनौँ। के को चाहिँ स्थानीय तहलाई अधिकार छ भनेर भनिरहनु भएको छ?
तपाईहरुले नीति बनाउन के कारणले सक्नु?
नीति किताबमै सीमित हुन्छ। हामी नीति त बनाइदिन्छौँ, त स्वर्ग हुने गरी नीति बनाइदिन्छौँ, कार्यान्वयन गर्न सक्ने गरीको चाहिँ हाम्रो चाहिँ परिस्थिति पनि हुनु पर्यो नि।
केही स्थानीय तहले भने दीर्घकालीन योजना र रणनीतिका साथ अघि बढ्न नसके पनि किसानलाई अनुदान र सहयोग उपलब्ध गराएर कृषि क्षेत्रमा उल्लेख्य सुधार ल्याएको दाबी गरेका छन्।
गाउँपालिकामा चाहिँ निम्न खालको चाहिँ बजेट भएको कारणले गर्दाखेरि हामीले दीर्घकालीन खासै योजनाहरू बनाएका छैनौँ। तर स्थानीय तहहरूमा चाहिँ जनताका दैनिक रूपमा परेका चाहिँ किसानहरूका चाहिँ समस्यालाई समाधान गर्नका लागि चाहिँ हामीले आवश्यकताको आधारमा योजनाहरू बनाउँछौँ।
ठ्याक्कै दीर्घकालीन योजनै भनेर तयारी गरेको अवस्था त त्यस्तो छैन। तर पनि हामीले चाहिँ हाम्रो पालिकामा विशेष गरी यो अन्न बाली उत्पादनमा प्राथमिकता दिने गरी चाहिँ धान पकेट क्षेत्रहरू निर्माण गरेर त्यसमा काम गरेका छौँ। मकै पकेट क्षेत्रहरू निर्माण गरेर त्यसमा काम गरेका छौँ।
कृषि ज्ञान केन्द्रका अधिकारी भने दीर्घकालीन र आवधिक योजनाका साथ अघि नबढ्ने हो भने स्थानीय तहले वर्षेनी सार्वजनिक गर्ने कृषि नीति कार्यान्वयन हुनेमा शङ्का गर्छन्।
आवधिक योजनाहरू तयार गरेर जुन एउटा गाउँपालिका स्थानीय तहहरूले चाहिँ आफ्नो रणनीति तयार गरेर नै बजेट विनियोजन गर्दा बजेटको चाहिँ उपयोगिता चाहिँ अझ प्रभावकारी हुन्छ।
कृषि क्षेत्रको सुधारका लागि दीर्घकालीन योजना र रणनीति समेत तयार पार्न नसक्ने स्थानीय तहले कृषिलाई प्राथमिकता दिएको रटान लगाइरहँदा अपेक्षित उपलब्धि नदेखिएको प्रष्ट छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।